साथीहरू नमस्कार। म आज तपाईलाई हाम्रो बाल्यकालमा हामीले भोगेका भूतसँगका तिथा मिठा कहानीहरू सुनाउन जाँदैछु। यो कुनै एउटा काल्पनिक घटना होइन, यो सत्य घटना हो, जहाँ हामी माछा मार्न जाँदाखेरि रातको समयमा हामीलाई घटेको घटना हो। हामी गाउँघरमा मिल्ने अत्यन्तै मिल्ने साथीहरू थियौँ। हामी चारजना यति मिल्ने साथी थियौँ कि हामी जे पनि गर्न तयार, जस्तो सुकै पनि काम पनि गर्न तयार के, फेरि उटपट्याङ काम चाहिँ धेरै गर्ने के। अनि हाम्रो चाहिँ सल्लाह के हुन्थ्यो भने रातको समयमा माछा मार्न जाने भन्ने सल्लाह हुन्थ्यो त्यो समयमा है। अनि दिनमा सबैजनाले साँझ गएर माछा मार्ने गाउँघरका साथीभाइलाई थाहा होला टिप भनेको के हो। टिप भनेको रातको समयमा यस्तो खोलालाई एकतिर थुनेर अनि अगाडि मुखमा साँगुरो यस्तो पाइप हालेर, मतलब एउटा बाँसको घारो हालेर थापेको पासा हो। हो त्यो टिपमा धेरै माछाहरू रातभरि फस्थ्यो। अब हाम्रो प्लान के भयो भने जुनेली रात मतलब जाल खेल्न जाने रातको टाइममा, अनि कसैलाई थाहा नदिने गाउँमा। अनि त्यस पछाडि त्यहाँ टिप हुन्छ नि, जो त्यहाँ अरू धेरै गाउँलेले हालेको हुन्छ क्या आफ्नो टिपहरू धेरै ठाउँ ठाउँमा, त्यो टिप पनि उल्टिने, फसेका त्यो रुङ्गा उल्टिने र त्यसमा फसेका माछा पनि ल्याउने प्लस जाल पनि हाल्ने भन्ने प्लान भयो। खानासाना खायौँ। अब त्यस पछाडि खाना चाहिँ अलि हामी 6-7 बजी खाइन्थ्यौँ क्या। अनि साँझ पख जाल खेल्न लागियो। घरमा कसैलाई थाहा छैन फेरि को कहाँ गयो भनेर है। अब किनकि हामी घरमा सुत्यो, किनकि हामी घरमा जहिले ढिलो आएर सुत्थ्यौँ नि त। जाल खेल्न गइयो, जाल खेल्न गइयो गइयो गइयो, साँझ परिसक्यो, झमक्कै साँझ पर्यो, जुन उधायो। अनि त्यस पछाडि जाल खेल्न थाल्यौँ, खेल्न थाल्यौँ, जाल खेल्न थाल्यौँ। माछा बिस्तारै बिस्तारै अब लाग्न थाल्यो भनौँ न, थोरै थोरै के, धेरै त भने जस्तो माछा लागेन, थोरै थोरै माछाहरू लागे, अगाडि बढ्यौँ लाग्यौँ। पहाडमा के हुन्छ भने साथीहरू, झर्ना यस्तो झर्छ, फेरि त यहाँ पानी जम्छ, फेरि तल खस्छ, त्यस्तै गरी खोलाहरू बग्छ नि त पहाडको तराईमा पो सम्म बग्छ। तलबाट जाल हान्दै माथि माथि लाग्यौँ। अनि माथि माथि लागिसकेपछि अनि त्यसपछि टक्क जाल हान्छौँ। अब जाल चाहिँ फेरि के हुन्छ, जाल थाहा छ खोलामा अड्किन्छ नि त। अब खोलामा को जाने त यार, जलेरुलाई फेरि अब जान त जलेरु यतिसम्म जान्थ्यो कि पुरै नभिजाउने कि जाडोले गर्दा कि है। अनि जाल अड्क्यो। अनि एकजना चाहिँ हाम्रो चाहिँ हरि भन्ने साथी थियो कि, त्यो गएर चाहिँ त्यसले निकाल्यो कि। हरि भन्ने यस्तो साथी हो कि फेरि एकदम खुर्रा के सबै ठाउँमा खुर्रा, एकदम खुर्रा, खुर्रा भनेको एकदम एक्सपर्ट सबै कुरामा भन्नु खोजेँ मैले। अनि त्यस पछाडि त्यो उसको लुगा पनि हामीले समात्यौँ है, उसको चप्पल जुत्ता अब समातिसकेपछि एकजना चाहिँ भरिया हुन्छ कि जाल खेल्न जाँदाखेरि, चप्पल जुत्ता मोबाइल सब समात्ने, त्यो मान्छे साइड साइडमा हिँड्ने हुन्छ कि पानीमा जाँदैन। अर्को एकजना जाल खेल्ने हुन्छ, त्यो जाल खेल्ने मान्छे त अब आधी भिज्छ, पुरा जालमा पानीमा जानुपर्छ। अर्को एकजना चाहिँ नि जलेरुको सपोर्टर हुन्छ कि, थाक्यो भने त्यो अर्कोले हान्छ। अनि एकजना चाहिँ के हुन्छ भने चाहिँ पुलिसका जस्तो काम गर्ने हुन्छ कि, चारैतिर निगरानी गर्ने, दायाँ बायाँ कोही अब जङ्गल जनावरहरू नजिक छ कि भनेर हेर्ने, हाम्रो त्यस्तो हुन्थ्यो है साथीहरू। दुईजना पानीमा हिँड्ने, दुईजना बाहिर हिँड्ने भयो नि त। त्यसै गर्दै जाँदाखेरि गर्दै जाँदाखेरि अनि हामीले चाहिँ के देख्यौँ थाहा छ, माथि चाहिँ एकजनाको बाजेको त्यो छाना भन्छ कि गोठ गाईबस्तु राख्ने ठाउँमा, त्यहाँ इमिला यस्तो फलेको थियो। इमिलो भनेको ठुलो कागज थियो कि जहाँ चुकाउँछ नि रस, हो भोगटे जस्तो हुन्छ, भोगटे चाहिँ होइन तर त्यस्तै हुन्थ्यो। अब त्यो फलेको देख्यौँ। अनि हामी के हुन्थ्यो यार अल्लाह र केटाहरू है, जाल खेल्नु छोडेर त्यस खोला छेउमै थियो कि अलिकति, त्यहाँ गएर भएभरको टिपेर गोजीमा, अनि एउटा त्यसो पोलिथिन त के पनि थिएन, यस्तो कपडामा हालेर अब के हुन्छ रातको समयमा पनि हामी इमिलो यानि कि चुकतिर लाग्यौँ क्या माछा छोडेर कि, कस्तो बदमास भनेको चाहिँ अहिले सम्झिँदा साह्रै हाँसो लाग्छ। त्यो टिपेर अगाडि बढ्यौँ। अनि बढिसके पछाडि कसले गोजीमा हालेको छ, कसले यता गोजीमा, कसले पेन्टको गोजीमा है। अनि कसले चाहिँ त्यो साथीहरू लुगा खोलेको छ नि, त्यसको लुगा यस्तो थापेर त्यसो लुगामा त्यसो यस्तो बाँधेर लुगामा बाँधेर बोकियो। अनि त्यसपछि अगाडि बढ्यौँ। हाम्रो माछा त्यति धेरै लागेको थिएन, त्यस कारणले गर्दा हामी त्यो इमिलातिर लागेको हो कि खासमा। अनि अगाडि बढ्यौँ बढ्यौँ, अलि माथि लगभग हामी त्यो भइसकेको लगभग 45 मिनट जति भइसकेको थियो कि जाल खेल्न थालेको, भने जस्तो माछा लागेको थिएन, तर टाइम पास भइरहेको थियो मजाले। अब घरमा पनि त्यही यो सुत्ने होइन, त्यस्तै अब खोलामा टाइम पास भइरहेको थियो है। अगाडि बढ्यौँ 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 होइन, एक ठाउँमा यस्तो ठुलो दह भन्छ क्या, ठुलो पोखरी टाइपको दह आयो जाल हानेको। अनि ठुलो माछा आयो के, ठुलो माछा भन्नाले यत्रो माछा हुन्छ नि गाउँघरमा त, त्यो बग्ने खोलामा त, खोला भन्नाले त्यो नदी हो कि फेरि यस्तो ठुलो तल ठुलो घाटबाट खोला मान्छे छ नि त्यहाँ, यत्रो ठुलो माउ माछा लाग्यो। अनि केटाहरू त खुसी भए।
अब चाहिँ माछा लाग्छ भन्ने आश लाग्यो हामीलाई है। अनि त्यसपछि अगाडि बढ्यौँ, यस्तो दुईजना चाहिँ अगाडि पुगिसकेको थियो कि, त्यो कपडा बोक्ने र त्यो यसो सेक्युरिटी दिनेहरूलाई त्यो अलि अगाडि अगाडि पुगिसकेको थियो तिनीहरू होइन। अनि जाल हान्ने मान्छे बिस्तारै आउँछ नि त, हान्दै हान्दै आउँछ, ऊ चाहिँ पछाडि थियो, त्यो अर्को चाहिँ जालको सपोर्टर थियो नि, त्यो जाल अलि अगाडि के माथिल्लो दहमा हेर्दै हेर्दै जाने। अनि त्यसपछि त्यो जाल हान्छ है, अनि पारिपट्टिबाट पानीमा के ठुलो खसेको जस्तो आवाज आउने कि, कस्तो आवाज आउने, ठुलो ढुङ्गा खसे जस्तो। अब ती दुईजना अगाडि गइसक्यो, मलाई थाहा छैन, त्यो जलको सपोर्टर पनि अलि अगाडि छ, मलाई थाहा छैन, पानीमा त थाहा हुनु नि आवाज, जसले देख्यो जसले भोग्यो उसले थाहा हुन्छ, केही पनि देखिँदैन कि, टक्क ढुङ्गा हानिरहेको छ कि पारिपट्टि, ढुङ्गा त्यही दहमा हान्छ, दिउँसो ढुङ्गा हान्यो भने कस्तो आवाज आउँछ त्यस्तै आयो। अनि अब के होइन होला, केटाहरूले जिस्के होला मलाई भनेर फेरि उसले आफ्नै तरिकाले अगाडि बढ्छ, ऊ पनि माथि माथितिर आउँछ, माथि हान्छ, फेरि पारीबाट त्यस्तै आवाज आउँछ, अझ अगाडि बढ्छ, अगाडि हान्छ, फेरि त्यस्तै आवाज आउँछ। अब त उसको मनमा डाउट आयो कि, त्यो हाम्रो त्यो जाल खेल्ने साथीको नाम चाहिँ कृष्ण है, कृष्णको मनमा के डाउट आयो भने अब त केटाहरू अगाडि अगाडि छ यार, ढुङ्गा यहाँ हान्छ, अनि यहाँ हानेको ढुङ्गा फेरि मैले देख्नुपर्ने कति न कतिबाट सोच्यो, हुन त पानीको आवाजले म नथाहा पाए के हो नसक्छु भनेर उसले केही बोल्दैन कि। अनि अलि अगाडि जान्छ, त्यो केही आउँदैन। अनि अलि अगाडि गइसके पछाडि अनि उसले चाहिँ पारिपट्टि नजर लाउँछ होइन, त्यो पारिपट्टि यसो नजर उसको जान्छ, जुन लागेको हुन्छ कि, जुन रातमा पारिपट्टि चाहिँ नि एउटा रुखको तल अँध्यारो छाया हुन्छ कि, दायाँ बायाँ चाहिँ उज्यालो हुन्छ जुनको छायाले, तर एउटा पारिपट्टि एउटा सानो रुख थियो, त्यो रुखको तल अँध्यारो छाया परेको थियो, त्यो छायामा नि सेतो है, सेतो पुरै यस्तो न मान्छे जस्तो न चाहिँ गोरु जस्तो कि कस्तो कस्तो भनेदेखि पुरै सेतो के, त्यो म त ऊ त थाहा पाउँथेन होला, तर चाहिँ नि उसले चाहिँ त्यो रुखको तल अँध्यारो छाया परेको त्यो सेतो चाहिँ नि पुरै कस्तो रहेछ, कम्मल ओढेको मान्छे हुन्छ नि, सेतो पुरै जिउमा हालेपछि सेतो हुन्छ नि देखिन्छ लुगाहरू, हो त्यस्तो टाइपको, त्यो यस्तो गरेको क्या, यस्तो टाइपको गरेको सेतो। अनि त्यो रुख चाहिँ अलिक सानो थियो, त्यो रुखभन्दा पनि त्यो सानो के, त्यो चाहिँ त्यसले देखेछ के। अनि त्यो देखिसकेपछि त्यसले चाहिँ अनि हल्का डर लाग्यो है, केटाहरू अगाडि अगाडि बढिरहेको छ, ऊ जाल हान्ने पछाडि पछाडि छ यार, अनि उसले डर लाग्यो, अनि जाल हाल्न अनि जाल हाल्न छोडिसकेपछि अनि केटा त्यहाँ फेरि रातको समयमा बोलाउने भन्ने हुँदैन कि, बोलायो भने त्यहाँ वरपरको अदृश्य शक्तिहरूले पनि है भन्छ अरे कि, त्यस कारणले गर्दा राति बोलाउनु हुँदैन कि। तपाईँहरू पनि ध्यान दिनु होला, कुनै ठाउँ तपाईँ जाँदै हुनुहुन्छ राति भने एकान्तमा राति काहीँ खोला किनारा कुनै पनि जङ्गल ठाउँमा जाँदै हुनुहुन्छ राति भने बोलाउने होइन है, सिटी फुक्ने हो। त्यहाँ सिटी फुकिसके पछाडि तपाईँले चाहिँ नि अनि इसारा हुन्छ, इसारामा उनीहरूले रोकिनुपर्छ कि उनीहरूले पनि सिटी फुक्नुपर्छ, अनि सिटी फुकेकैतर्फ गएर नजिकै गएर भलाकुसारी बातचित गर्ने हो हामीले। राति कसैले पनि कसैलाई बोलाउनु हुँदैन, ठुलो स्वर हालेर बोलाउनु हुँदैन, यो एउटा किंवदन्ती कुरा हो। अनि माथि जान्छ, माथि गइसकेपछि उसले भन्छ मैले यस्तो यस्तो चिज देखेँ यार तल, अनि तिम्रो मुलाहरू अगाडि अगाडि बढ्छौ भन्छ। केटाहरू हाँस्छन् क्या, म पनि हामी हाँस्यौँ होइन, हामी हाँस्यौँ। त्यसपछि अनि मुला गफ दिन्छ होला भनेको के छ, पछि पछि उसले ढुङ्गा हानेको तिमीहरूले नै हो भन्यो होइन। ल खुल्लो ढुङ्गा हान्छ, रातको समय ढुङ्गा हान्थ्यो टाउको फुट्दैन भन्ने हामीले भन्यौँ। नचकरा मुलाहरू भन्छ, दुई चारचोटि ढुङ्गा हाने, दुई तिनचोटि माछा नै भाग्यो तिमीहरूले ढुङ्गा हानेर फसेको माछा एउटा यत्रो माछा लागिसक्यो नि भन्छ। अनि हामीले त्यसको माछा हेरेको त भयङ्कर ठुलो हेर, त्यसले जसले जाल हान्दैन उसले हो नि त माछा पक्ने भनेको त, भयङ्कर ठुलो। आमामा। त्यसपछि त्यहाँ तिमीहरूले तिन ठाउँमा, तिनदेखि चार ठाउँमा ढुङ्गा हाने होइन मलाई, माथिबाट जिस्कँदै गरेको तिमीहरूले मलाई थाहा हुँदैन भनेर उसले थर्काउँछ कि कृष्णले। अनि हामीले रिसाएको होइन यार, हामी ढुङ्गा कहाँ हानेको, हामी त अगाडि अगाडि बढेको, अगाडि कोही छ कि माछा टिप भन्छ नि, अघि भन्थ्यो नि टिप हो, त्यो पासोमा माछा फसेको छ कि हामी त्यो उल्टिँदै हिँडेको थियौँ कि, हामीले यहाँ हामीले थापेको माछा यति, अरूको फसेको हामीले चोरेको माछा यति भयो भनेर हामीले उसलाई देखाउँछु त। अनि ढुङ्गा हामी त आफ्नै काममा व्यस्त थियौँ साथीहरू, कहाँ ढुङ्गा हान्नु थियो यार रातको समयमा। अनि त्यो अर्को छ नि त्यो के अरे हरि, त्यसले पनि भन्छ क्या होइन भन्छ, थाहा छैन भन्छ। अनि अब कृष्णलाई त विश्वास भयो नि त ढुक्कै, होला यहाँ चाहिँ पक्का त्यो केही न केही चिज थियो भन्ने थाहा भयो क्या त्यसपछि। अनि त्यसपछि ल जाउँ त त्यहाँनिर है, ल जाउँ त तल जाउँ, त्यहाँनिर जाउँ, त्यो सेतो चिज के हो हेरेर आउँ भन्ने हाम्रो सल्लाह भयो। अब फेरि हामी केटाहरू जोसिला है, अनि टक्क गएको, त्यो त केही पनि छैन त, सेतो चिज केही पनि छैन कि, कहिले तैँले कहाँबाट सेतो चिज देखेँ त्यहाँबाट हेर्छु भने त्यहाँनिर उभिएर त्यहाँ हेर्दाखेरि सेतो चिज केही पनि देखिँदैन। अनि त्यसपछि हामी चाहिँ यस्तै होला भन्ने हिसाबले अब डर नमानिकन पनि अगाडि बढ्यौँ। जाल खेल्दै जाँदाखेरि के भयो थाहा छ, एउटा मान्छेले अलि अगाडि त्यहाँ फेरि खोला छेउमा साथीहरू त्यहाँ के हुन्छ भने छाना भनेको गोठ हुन्छ कि गाईबस्तु हुल्ने, दिनभरि त्यहीँ चराउने खेतमा, अनि त्यहाँ हुल्ने हुन्छ कि गाउँभन्दा तल। अनि त्यहाँ चाहिँ नि एकजनाले त्यहाँ पनि पासो थापेको रहेछ माछाको लागि। अनि उसले चाहिँ उसलाई थाहा रहेछ कि राति केटाहरू आउँछन् र हाम्रो यो टिपहरू उल्टिन्छ, माछा चोरेर लान्छ भनेर थाहा रहेछ। अनि हामीले भएको टर्चहरू नबालिकन हामी चाहिँ गइरहेको थियौँ जुनको उज्यालोले गर्दा। अनि त्यहाँ चाहिँ नि हामीले चाहिँ माछा उल्टिन उल्टिन खोज्दाखेरि उसले माथिबाट यस्तो ढुङ्गा हान्यो कि त्यो मान्छेले, त्यो मान्छे चाहिँ त्यही छानामा गोठमा बस्दो रहेछ, माथि यस्तो लुकेर बसेर रहेछ कि आफ्नो, अनि त्यहाँ ढुङ्गा थुपारेर राखेर रहेछ क्या। अन्त यस्तो ढुङ्गा हानेको माथिबाट है। अनि हामी चाहिँ कसले ढुङ्गा हाने थाहा छैन, कस्तो पत्तो अघि त्यो ढुङ्गा हान्यो भन्थ्यो, अब साँच्ची नै हामी सबैले ढुङ्गा हान्यो, सबैले थाहा पाउनु त ढुङ्गा हानेको त। अनि भागा भाग भयो, भागा भाग भयो। अब हामीलाई मनमा के छ कि भूतले ढुङ्गा हान्यो भन्ने छ कि, अघि उसले एक्लैले देखेको थियो नि त कृष्णले, अब त हामी सबैले देख्यौँ भूतले ढुङ्गा हान्यो भन्ने भयो, भागा भाग भागा भाग। अनि त्यो तलबाट माथि यताउता जाँदाखेरि के हुन्छ भने हाम्रो त यस्तरी हामी माथि गइरहेको थियो दुई ढुङ्गाको कापबाट भित्र, मासले रमेशको त पुरै जिउ अट्क्यो कि त्यसमा, माथि हामी तानिरहेको छौँ, त्यो आउँदै आउँदैन यार। उसले के भन्छ, तलबाट मलाई कसले तानिरहेको छ यार भन्छ। ल खत्तम भयो त अब यहाँ कसले भूतले तान्यो भन्ने हिसाबमा भयो। त्यसपछि त हामी अब भाग्नु पनि भएन साथीले छोडेर है, भूतले तानिसक्यो भनिसकेपछि जति तान्छु आउँदै आउँदैन कि ऊ। लास्टमा बुझ्दै जाँदाखेरि के भयो भनेको त सालेको त्यो अघि इमिलाको दाना हुन्छ नि, ठुल्ठुलो भोगटे चोरेको, त्यो त्यसो यहाँ पैँटो गोजीमा हालेर छ, त्यो फुकेर यत्रो भएर छ, त्यो सानो यस्तो यत्रो पनबाट तिर्नुपर्ने अट्क्याएर छ कि, त्यस्तो अट्क्याएर छ। त्यो त्यहाँ फाल हिँड भनेको पनि भएभरको त्यहाँ निकालेर हिँडेछ, भागा भाग गर्दै हामी उता खेततिर गएको के। अनि पछि कसले हो भनेर आवाज छोडेको हामी केटाहरूले एकमुष्ट, हे चोरहरू तिमीहरू मेरो चाहिँ माछा थाप्ने पासो टिपेर भाग्छौ भनेर पारीबाट बुढा कराउँछ। ओ my God. त्यसपछि हामी त्यहाँबाट अब पछि यतापट्टि आइसकेपछि हामीलाई चाहिँ डर पनि लागेको थियो, भूतले हान्यो ढुङ्गा अघि भन्ने थियो नि त, अहिले पनि त्यही भूतले आएर हान्यो भन्ने ठानेका थियौँ, तर भूत होइन रहेछ, माथि मान्छेले हानेको रहेछ। धन्न हामीलाई केही पनि भएन, चोट लागेन। त्यसपछि चाहिँ अलिकति रमाइलो टाइपको भयो कि त्यहाँनिर चाहिँ हाँस्यौँ है हामी है। अनि त्यसपछि बुढाले थाहा पाइसक्यो नि त अब चोर नआयो भनेर। अनि हामी उटपटिङ मान्छे, अनि फेरि अगाडि गयौँ, अलि अगाडि अलिकति आधा घन्टा जति जाल खेल्यौँ, त्यतिखेर भइसकेको थियो हामीलाई 12 बजिसकेको थियो रातको। अनि जाल खेलिसकेपछि अलिकति हामीले माछा चाहिँ अब प्लान के भयो थाहा छ, अब माछा चाहिँ अलिकति त्यहीँ चाहिँ रातको समयमा त्यहाँ फेरि विभिन्न ठाउँमा गोठहरू हुन्छ कि त्यहाँ, अनि त्यहाँ गोठको छेउमा बस्ने, थोरै केही पकाएर खाने भन्ने हुन्छ। पकाएर भाँडाकुँडा हामीले बोकेका थिएनौँ साथीहरू, हामीले माछा आगो बाल्ने, दाउरा समेत त्यो दाउरा बाल्ने, त्यसपछि त्यसलाई पोलेर खाने माछा भनेर त्यो पोलेर माछा खान लाग्थ्यौँ, माछा खायौँ। त्यसपछि अब प्लान कि 12 बजिसकेको थियो, अब धेरै अब थकाइ पनि लागिसकेको थियो कि खोलामा त थकाइ लाग्छ। अनि माछा खायौँ। अनि त्यसपछि मजा गर्दै गर्दै है, अनि त्यसपछि हामी पुनः घरतिर फर्क्यौँ साथीहरू, घरतिर फर्क्यौँ। घर फर्किँदासम्म हामीलाई 1:30 भइसकेको थियो। अनि हामी गाउँघरको त हामी फेरि त डन हो नि, गाउँमा जस्तो सुकै भूत आयो भने हामीलाई के मतलब नि है, गाउँमा त्यस्तो भूतसुत भन्ने त आउँथेन। तर पनि हामीले चाहिँ प्रत्यक्ष भोगेको, हामीले खोलामा गएर त्यस्तो चाहिँ अनुभव बटुलेको है। अनि चाहिँ तलपट्टि डराएछ, उसलाई एक्लै डराएछ, उसले एक्लै देखेछ कृष्णले। माथिपट्टि चाहिँ हामीलाई चाहिँ बुढाले डराएछ कि, त्यो बुढाले ढुङ्गा हानेछ, हामी सबैलाई होलसेलमा एकमुष्ट डराइदिएछ। अनि अचम्म लाग्यो, डर पनि लाग्यो, अनि मजा पनि आयो, इन्ट्रेस्टिङ पनि भएपछि यस्ता रमणीय क्षणहरू खोलामा जाल खेल्न जाँदाखेरिका रमणीय क्षणहरू अहिले सम्झिँदा हाँसो लाग्छ। अनि है त्यस्तो अब हो नि त, अरूले दुःख गरेको हामीले उल्टी दिँदाखेरि पनि उनीहरूलाई नराम्रो लाग्छ, नगर्नुपर्ने भन्ने हो। तर यस्तो हुन्छ, अधिकांश चाहिँ केटाहरू चाहिँ रातको समय गएर खोलामा उल्टिन्छन्। माछा हो, पब्लिक माछा हो नि त, उसको निजी माछा होइन, होइन। उसले पासो पो थाप्यो त, त्यो पासोभन्दा अगाडि अरूले उडाइदिएपछि भइहाल्यो नि। त्यो पासो थापेको जसले भेट्यो उसको हो, तर पासो आधिकारिक त उसको हो नि। त्यस्तो हुन्थ्यो। अब अहिले लाग्छ त्यस्तो नगर्नु पर्थ्यो भने, तर बाल्य अवस्थामा गरियो, रमाइलो गरियो, त्यस्तो चाहिँ अनुभव गरियो। हुन त मसँग अन्य अन्य पनि भूतका घटनाहरू छन्, म अरू अरू लिएर आउँला। अहिले चाहिँ लामो भयो भन्ने भयो यो भिडियो। त्यसैले गर्दा साथीहरू कोही नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। म यस्तै रमाइला रोमान्टिक भिडियोहरू दैनिक लिएर आउने गर्दछु। हस्त नमस्कार।